अब यो सम्मान र नमस्कारको कुरा अलि फरक हो जस्तो लाग्छ। मलाई लाग्छ सूर्यजी, हामीले स्वाभाविक रूपमा म समुदायका हिसाबले एउटा उत्पीडित समुदायबाट त्यहाँ पुगेको भए पनि म एउटा विचारसहित, पार्टीको धारणासहित, पार्टीको उद्देश्य लक्ष्यसहित त्यहाँ गएको थिएँ र स्वाभाविक रूपमा पार्टीको उद्देश्य लक्ष्य अनुसार निर्वाचनमा घोषणा गरिएका कार्यक्रमहरूलाई लागू गर्ने ठाउँमा म त्यहाँ पुगेको थिएँ। त्यहाँ मेरो व्यक्तिगत कुरा भन्दा पनि समग्रमा टिमवर्कको कुरा अथवा जनप्रतिनिधिको कुरा पनि थियो र स्थानीय सरकार सञ्चालन गर्ने ऐन विधि कानुनका कुराहरू थिए। ती सबै कुरामा हामीले जति सक्यौँ इमान्दारपूर्वक हामीले जनताको बिचमा सेवा गर्न सक्यौँ भन्ने लाग्छ। त्यस मानेमा जनताले सहयोग पनि गर्नुभयो। अझ अर्को कुरा के जोडौँ भने हामी त नेपालको संविधान 2072 पारित भएपछि अथवा संविधान लागू भएपछिको पहिलो स्थानीय सरकारको प्रतिनिधि पनि भएको हुनाले त्यो सँगसँगै के जोड्न चाहन्छु भने 20 वर्ष चुनाव भएको अवस्था थिएन। त्यो भएर जनताको आकाङ्क्षाहरू पनि धेरै थिए, हामीले पनि धेरै खालको महत्त्वाकाङ्क्षाहरू बोकेका थियौँ। ती जनताबाट पनि समर्थन भए र हामीले पनि त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँदाखेरि मलाई लाग्छ हामीले चाहे महानगरपालिकाको स्थानीय तहमा गर्नुपर्ने नागरिकलाई सबलीकरण गर्नुपर्ने विषयमा पनि हामीले केही सफलता हासिल गऱ्यौँ। पूर्वाधारका विकासमा पनि हामीले केही सफलता हासिल गऱ्यौँ। सामाजिक क्षेत्रमा विकास गर्नुपर्ने सन्दर्भमा पनि नागरिकलाई सचेत बनाउने, सशक्तिकरण गर्ने कामहरूमा पनि सफलता हासिल गऱ्यौँ भन्ने लाग्छ। र यो अहिलेको सहज तरिकाले चाहिँ एउटा जनतालाई स्थानीय सरकार भनेको जनताको आफ्नो सरकार हो अथवा स्थानीय सरकार भनेको ढोका खोल्ने बित्तिकै गुहार माग्न सकिने अथवा गुहार पाउने सरकार हो भन्ने खालको जुन भावनाको विकास गराउँ, त्यसले गर्दा काम पनि गर्न सजिलो भएको छ। हामीले महत्त्वपूर्ण काम गऱ्यौँ हरेक क्षेत्रमा भन्ने लाग्छ। जनताको न्यानो सहयोग, जनताको न्यानो समर्थन, जनताको चाहिँ नि अत्यन्त सम्मानजनक अवस्था भयो भन्ने मलाई लाग्दछ।